मृत्यु हुनेको संख्या चाहिँ 19 जना छ, जसमा इलाममा पहिरोमा परेर 14 जना, खोटाङमा 1 जना खोलाले बगाएर, त्यसैगरी उदयपुरमा खोलाले बगाएर 1 जना र रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ, गरी जम्मा 19 जना। 2082 साल असोज 16 गतेदेखि भइरहेको वर्षाका कारणबाट भएका मानवीय क्षतिहरू सम्बन्धमा आज असोज 19 गते मध्याह्न 12 बजेसम्मको चाहिँ हामीसँग अपडेट चाहिँ यस प्रकार रहेको छ। मृत्यु हुनेको संख्या चाहिँ 19 जना छ, जसमा इलाममा पहिरोमा परेर 14 जना, खोटाङमा 1 जना खोलाले बगाएर, त्यसैगरी उदयपुरमा खोलाले बगाएर 1 जना र रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ, गरी जम्मा 19 जना। त्यसैगरी बेपत्ता चाहिँ 8 जनाको बेपत्ताको विवरण प्राप्त भएको छ। इलाममा 4 जना त्यही पहिरोमै परेर हो। रसुवामा जुन लाङटाङ घुम्न गएका 16 जनाको टोलीमध्ये 4 जना खोलाले बगाएर बेपत्ता हुनुभएको छ। घाइते 11 जना, जसमा इलाम पहिरोमा परेर 4 जना, भोजपुर चट्याङ लागेर 3 जना, खोटाङमा चट्याङ लागेर 3 जना र मकवानपुरमा चट्याङ लागेर 1 जना गरी 11 जनाको अवस्था घाइते छ। यति नै भने अहिलेको लागि।
जस्तै अहिले भारी वर्षा कुन कुन ठाउँमा परिरहेको छ, काठमाडौँमा पर्ने सम्भावना के कस्तो, बागमती प्रदेशमा के छ अवस्था?
अहिले चाहिँ भारी वर्षा हिजो जस्तो अनुमान गरेको भन्दा अलिक छिटै मध्य भागबाट चाहिँ थोरै पूर्व सरिसकेको अवस्था छ। अहिले चाहिँ पूर्वको चाहिँ कोशी प्रदेशमा चाहिँ विशेष गरी इलाम, त्यसपछि खोटाङ, उदयपुरतिर चाहिँ पानी परिरहेको अवस्था छ।
जस्तै यो जुन विपद भयो, जुन वर्षा भयो नि, यसको उद्धार कार्यको लागि जस्तै प्राधिकरणले, यो सरकारले कस्तो भूमिका खेल्यो, कस्ता कस्ता उपकरणहरूको प्रयोग गर्यो उद्धारका लागि चाहिँ?
अहिले इलामकै केसमा चाहिँ पहिरो जब अहिलेसम्मको ठुलो इन्सिडेन्ट भन्नुपर्छ र मान्छे पनि धेरै मरेको जुन घटना छ, त्यसमा चाहिँ उद्धारको लागि नेपाल सरकारले अहिले हेलिकप्टर खटाइसकेर वहीँ ल्यान्ड भई वहीँ पुगिसकेको अवस्था छ। ल्यान्ड गर्न चाहिँ अलिक गाह्रो छ भन्नेसम्म जानकारी प्राप्त भएको छ भने अरूको केसमा चाहिँ धेरै ठाउँहरूमा हामीले विपदमा परेका र अलि होचो ठाउँमा बसेका, डुबानमा पर्ने सम्भावना भएका बस्तीहरूमा का मान्छेहरूलाई चाहिँ सुरक्षित स्थानमा सारिसकेका छौँ। विशेष गरी स्थानीय तहको पहलमा चाहिँ त्यो कामहरू भइरहेको छ।
यहाँ अनावश्यक स्थानीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू चाहिँ सुरक्षित स्थान गइदिनुहोस् है त। हामीले रिक्वेस्ट गरेका छौँ, अनावश्यक रूपमा चाहिँ भिडभाड गर्ने काम चाहिँ हाम्रो हुँदैन। काट्ने काम देखिरहेको छ, चाहिँ हामीले बनाएको होइन। तपाईँ हटिदिनुहोस् है त। ल गइदिनुहोस्, आफ्नो घरको काम छ, काम सिकाइदिन्छ पनि हामीले काम सोच्ने मान्छे पनि हो। तपाईँहरू चाहिँ आफ्नो घरमा गइदिनुहोस्। त्यस्तै ढाउहरू बच्चा बच्चा काट्ने पनि हामी त्यस्तै तपाईँ पर्दैन। ल तपाईँ गइदिनुहोस् है त। मैले एकचोटि भने, फेरि पनि दुईचोटि भन्छु, तिनचोटि भन्दा नमजा होला है।